पछिल्लो 24 घण्टामा घरमा बहिनीको विवाह, अस्पतालमा दाईको मृत्यु, विवाह नरोकियोस् भनेर आमाले लुकाइन् मृत्यु खबर, सहिन एक्लै पीडामा। कोरोनाका कारण नेपालमा यस्तो हृदय विदारक घटना भएको छ। आफ्नो परिवारभित्रै छोरीको विवाह हुने दिनमै किशोर छोरा गुमाएकी आमाले विवाह नरोकियोस् भनेर छोराको मृत्युको खबर समेत गोप्य राखिन्। कोरोनाले आफ्नो 24 वर्षको छोरा गुमाएकी दाङ गढुवा नगरपालिका वडा नम्बर 6 की एक महिलाले यस्तो गरेकी हुन्। आफ्नो एकमात्र छोरा कोरोनाले गुमाएपछि पनि उनले अरूको भलाइका लागि त्यति ठूलो चोट एक्लै सहेर बसिन्। यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। आउनु सब अर्को न्युजतर्फ लागौँ। घरभित्र श्रीमान श्रीमती बीचको भिडियो लाइभ हेर्न जब प्राविधिक करणले नै सीसीटीभी क्यामेरा ह्याक गरेपछि यस्तो हालतमा छ। मान्छेको दिमागलाई त मान्नै पर्छ, यो उल्टो नि चल्छ सुल्टो पनि चल्छ। यस्तै एक प्राविधिकले आफ्नो दिमाग उल्टो चलाउँदा समस्या भएको छ। यो मामिला अमेरिकाको हो। यहाँ एक सुरक्षा सामग्री उपलब्ध गराउने कम्पनीमा एक टेलिफोन एबिल्स नाम कर्मचारी थिए। 34 वर्षका ती प्राविधिक घर घर गएर टेक्सास क्षेत्रमा सीसीटीभी क्यामेरा जोड्ने काम गर्थे। यसै क्रममा उनले बदमासी गरे। ती क्यामेराहरूले रेकर्ड गर्ने भिडियोको लिङ्क आफ्नो इमेल अडियोमा आउने गरी उनले घरमा जोडेका थिए। सीसीटीभी सेटिङमा गएर परिवर्तन गरिए। उनले घरभित्र जोडिएका क्यामेराको मात्र भिडियो लिङ्क आफ्नो इमेलमा आउने बनाएका थिए। उनले 9000 माथि सीसीटीभी जोडिएका घर सीसीटीभीमा आफ्नो पहुँच पुर्याउन 200 घरमा भिडियो भने उनी लाइभ हेर्न सक्थे। उनको उद्देश्य जोडीहरूका भिडियो हेर्नु थियो। उनलाई अहिले पुलिसले पक्रेर अदालत लगेको छ र उनलाई 4 वर्षको जेल हुने सम्भावना देखिन्छ। उनले आफ्नो गल्ती स्वीकार गरिसकेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। सल्यानमा होम आइसोलेसन बसेका 2 कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। कपुरकोट गाउँपालिका वडा नम्बर 3 निवासी 40 वर्षीय महिलाको कोरोना संक्रमणबाट आज आइतबार बिहान मृत्यु भएको स्वास्थ्य कार्यालय सल्यानले जनाएको छ। उनको गत वैशाख 27 गते गरिएको PCR परीक्षण कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उनी होम आइसोलेसनमा बस्दै आएको स्वास्थ्य कार्यालय सल्यानका सूचना अधिकारी थलराज डीसीले बताए। यति सिद्धि कुमा गाउँपालिका वडा नम्बर 2 निवासी 42 वर्षीय महिलाको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। वैशाख 28 गते गरिएको PCR परीक्षणमा उनलाई संक्रमण देखिएको थियो। उनी पनि होम आइसोलेसनमा बस्दै आएको सूचना अधिकारी डीसीले जानकारी दिए। यो सँगै सल्यानमा वैशाख यता कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। यसैबीच आज मात्रै सल्यानमा 30 जनालाई कोरोना संक्रमण देखिएको छ। अहिले जिल्लाभर सक्रिय संक्रमितको संख्या 443 रहेको स्वास्थ्य कार्यालय सल्यानले जनाएको छ, जसमा 24 जना जिल्ला अस्पताल र 13 जना संस्थागत आइसोलेसनमा उपचाररत छन् भने 420 जना होम आइसोलेसनमा रहेका छन्। सल्यान आज 24 जना कोरोना मुक्त भएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। बिहेको भोजमा मासु नदिएको भन्दै घनघोर लडाईँ र 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते भएका छन्। कसैको विवाहमा जाँदा खाना मन परेन भने तपाईँ के गर्नुहुन्छ? खाना कम खानुहुन्छ वा अर्को खाना मगाउनुहुन्छ? हुनसक्छ तपाईँ खाना नै नखाएर फर्किन पनि हुन सक्नुहुन्छ। तर भारतको बिहारमा जे भयो त्यो अलिक फरक भयो। कुखुराको मासुसँग लिटी नदिएको आरोपमा बिहारको गोपालगञ्ज जिल्लाको उचा गाउँका नाता क्षेत्रको नकरटियामा लडाईँ भएको छ। उक्त लडाईँमा एकजनाको मृत्यु भए पनि जानकारी अनुसार 3 जना गम्भीर घाइते भएको छन्। मृतकको पहिचान राजेन्द्र सिंहका रूपमा। उक्त घटनालाई घाइते हुनेहरूमा राहुल कुमार सिंह, शिशु कुमार सिंह र रोहित कुमार सिंह रहेका छन्। सुरुमा उनीहरूलाई उपचारका लागि गोपालगञ्ज सदर अस्पतालको आपतकालीन कक्षमा भर्ना गरियो। त्यहाँ चिकित्सकहरूले प्राथमिक उपचारपछि थप उपचारका लागि गोरखपुर रिफर गरेका छन्। त्यसपछि परिवारका सदस्यहरूले 3 जना घाइतेलाई गोपालगञ्ज अस्पतालमा उपचारका लागि गोरखपुर पुर्याएका हुन्। घटनाको सम्बन्धमा यो भनिएको छ कि राजेन्द्र सिंहको छिमेकमा जन्ती आएको थियो। जन्तीमा कुखुराको मासुसँग लिटी नदीको भन्दै विवाद सुरु भयो, जहाँ विवाद एकदम उग्र भएको थियो। घटनामा राजेन्द्र सिंह लगायत 4 जनालाई कट्टा प्रयोग गरियो। चारैजनालाई उपचारको क्रममा गोपालगञ्ज सदर अस्पतालको आपतकालीन कक्षमा भर्ना गरिएको थियो। त्यहाँका डाक्टरहरूले राजेन्द्र सिंहलाई मृत घोषित गरिदिए। 3 जना गम्भीर घाइतेहरूलाई अर्को अस्पताल पठाइयो। जब डाक्टरहरूले ती 3 जनाको एक्सरे गर्न खोजे तर पत्ता लाग्यो कि एक्सरे कोठ बन्द छ। त्यसपछि परिवारका सदस्य र अन्य व्यक्तिहरूले एक्सरे बन्द भएको रिसाउँदै प्रदर्शन गर्न थाले। सूचना पाएपछि नम्बर थानाका प्रहरी सदर अस्पतालको आपतकालीन कक्षमा पुग्ने र आक्रोशित मानिसहरूलाई शान्त पार्न खोजे, तर परिवारका सदस्यहरूले भने कि सदर अस्पतालको आपतकालीन कक्षमा उपचार नभएको र एक्सरे नहुँदा परिवारका सदस्यहरू र अन्यले विरोध गरिरहेका थिए। घटनास्थलमा पुगेपछि प्रहरी चौकीका उपनिरीक्षक नराज्य अहमद र बीएन परिवारका सदस्यहरूलाई सावधानीपूर्वक शान्त गराए। प्रहरीले 3 जना घाइतेहरूलाई एम्बुलेन्समा राखेर राम्रो उपचारका लागि गोरखपुर पठायो। उच्च गाउँका स्थानमा प्रमुख अब्दुल मजिदले घटनाबारे सूचना पाएपछि प्रहरी टोलीले अनुसन्धान सुरु गरेको छ। घटना संलग्न व्यक्तिले पहिचान गर्न थप अनुसन्धान सुरु गरिएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। ओलीलाई पत्ता साफ पार्न नेपाल देउवा निवासमा। राष्ट्रिय सभा उपचुनाव गठनमा गरे अघि बढ्ने तयारीमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले नेता माधव कुमार नेपालबीच देउवा निवासमा छलफल भइरहेको छ। एमाले नेता नेपालका देउवासँग छलफल गर्न बिहिबार साँझ बुढानीलकण्ठ पुगेका हुन्। यसअघि देउवा नेपाल र माओवादी अध्यक्ष प्रचण्ड तथा जसपा अध्यक्ष उपेन्द्र यादवबीच मंगलबार र बुधबार छलफल भएको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो रणनीति सफलता बनाउन नेपाल र देउवाबीच छलफल भइरहेको स्रोतले जनाएको छ। देउवासँगै बुधबार ओलीसहित एमाले नेताहरूले छलफल गरेको छ। अपराधीले अपराधीलाई नै पालैपालो आरोप लगाइरहन् र मनोरञ्जन लिइरहनेछु, रविन्द्र मिश्र। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सम्झना एउटा अपराधीले अर्को अपराधीलाई पालैपालो अपराधको आरोप लगाइरहेको भन्दै प्रचण्डको ओलीलाई प्रश्न, देशको राष्ट्रिय समस्या म कि तपाईँ? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति र साहित्यका लागि नयाँ संविधान बनाए पनि मुलुक त्यो दिशातिर गइरहेको छ। जनता मरेको टुलु टुलु हेर्ने प्रधानमन्त्री हुनु विडम्बना हो, देउवा। प्रमुख प्रतिलिपि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना महामारीले अक्सिजन, भेन्टिलेटर, खोप लगायतका नपाएर जनता महामारी भइरहेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। 42 जिल्लामा पूर्ण, 11 जिल्लामा आंशिक निषेधाज्ञा। कोरोना संक्रमण नियन्त्रणका लागि पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएका जिल्लाहरूको संख्या 59 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 47 जिल्लामा पूर्ण र 12 जिल्लामा निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञा जारी गरेको गृह मन्त्रालयको विवरणमा जनाएको छ। काठमाडौँ उपत्यका 3 जिल्लामा वैशाख 16 गतेदेखि 29 गतेसम्म लगाएको निषेधाज्ञा 29 गते सकिँदैछ। उपत्यका थप 24 दिन निषेधाज्ञा लगाउन जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीसीले सिफारिस गरिसकेको छ। यस्तै कास्कीमा वैशाख 14 गतेदेखि लगाएको निषेधाज्ञा 29 गते राति 12 बजेसम्म थप गरिएको छ भने पर्सामा पनि वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा 29 गतेसम्म नै लम्बाइएको छ। दोस्रो लहरको कोरोना संक्रमणबाट बढी प्रभावित बनेको बाँकेमा लगाइएको निषेधाज्ञा जेठ 3 गतेसम्म लम्बाइएको छ। यसैगरी सुर्खेतमा वैशाख 14 गतेदेखि जारी गरिएको निषेधाज्ञाको अवधि बढाएर वैशाख 29 गतेसम्म पुर्याएको छ। चितवन, बागलुङ, सुनसरी, बर्दिया तथा झापामा पनि वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। मोरङमा लगाइएको निषेधाज्ञा जेठ 32 गतेसम्म जारी रहनेछ। काभ्रे, मकवानपुर, रामेछाप, पर्वत, ताप्लेजुङ, म्याग्दी, तनहुँ, इलाम, सिन्धुपाल्चोक, धनकुटा, सप्तरी केही स्थानीय तह र क्षेत्रमा मात्रै निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयको विवरणमा उल्लेख छ। रुकुम, पूर्व मुस्ताङ, मनाङ, लमजुङ, सोलुखुम्बु, खोटाङ, भोजपुर र तेह्रथुममा भने निषेधाज्ञा जारी भएको छैन। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। गण्डकीमा काङ्ग्रेस माओवादी गठनलाई सघाउन राष्ट्रिय जनमोर्चाको हिप। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्ने दाबी पत्रमा अनिवार्य रूपमा हस्ताक्षर गर्न राष्ट्रिय जनमोर्चाले हिप जारी गरेको छ। सोमबार जनमोर्चाकी प्रमुख समेत पियारी थापाले आफ्ना पार्टीका सांसदहरू कृष्ण थापा र खिम विक्रम शाहीलाई पत्र लेखी काङ्ग्रेस संसदीय दलका नेतृत्व कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्ने दाबी पत्रमा हस्ताक्षर गर्न आग्रह गरेकी छन्। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्ने दाबी पत्रमा पियारी बाहेक राष्ट्रिय जनमोर्चाका दलका नेता कृष्ण थापा र खिम विक्रम शाहीले हस्ताक्षर गर्न जानाकानी गरिरहेका छन्। दलका नेता थापाले पार्टीको बैठक नबसेको भन्दै प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि दिएको 3 दिने समयभित्रै निर्णय गर्ने बताए। जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले नयाँ सरकारको पक्षमा उभिने बताइसकेका छन्। राष्ट्रिय जनमोर्चाका सांसदले हस्ताक्षर नगरेसम्म नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउन आवश्यक संख्या पुग्दैन। नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जसपाका 28 सांसद हस्ताक्षर सङ्कलन गरेर प्रदेश प्रमुख सीता पौडेल समक्ष जान तयार छन्। 60 संसदीय प्रदेश सभा राष्ट्रिय जनमोर्चाले समर्थन गर्दा मात्र यो गठन सम्बन्धको पक्षमा बहुमत सांसद अर्थात् 31 सांसद पुग्नेछ। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।